तपाई आफ्नो मोबाइलमा क्रोम ब्राउजर युज गर्नुहुन्छ, जस्तै कि तपाईले यस क्रोम ब्राउजरबाट तपाईले विभिन्न छाडा भिडियोहरू सर्च गर्दै हेर्नुहुन्छ। छाडा मात्रै होइन, तपाईले विभिन्न राम्रा राम्रा कुराहरू पनि तपाईले सर्च गर्दै हेर्नुहुन्छ। तपाईको मोबाइल कसैको हातमा पर्यो भने तपाईले क्रोम ब्राउजरबाट के के हेऱ्यो सबै थाहा हुन्छ। अब तपाईले यो क्रोम ब्राउजरबाट तपाईले जे पनि सर्च गरेको, जे पनि हेरेको कुरा कसैले पनि थाहा नपाउने तपाईको यो क्रोम ब्राउजरमा तपाईले के सेटिङ गर्ने त? यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, मलाई फलो गर्ने छैन साथीहरू, मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। जस्तै कि साथीहरू तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा विभिन्न कुरा छाडा कुराहरू सर्च गरेर हेर्नुहुन्छ, राम्रा राम्रा कुराहरू सर्च गरेर हेर्नुहुन्छ, तपाईको त्यो मोबाइलको सर्च हिस्टोरीमा बसेको हुन्छ। अब त्यसलाई कसैले पनि थाहा नपाउने तरिकाले हामीले हाम्रो मोबाइलको क्रोम ब्राउजरमा के चाहिँ सेटिङ गर्ने त जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला साथीहरू तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि मैले मेरो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरेँ है त। अब यहाँनिर हामीले विभिन्न कुराहरू नराम्रा नराम्रा कुराहरू जस्तै हेर्नुहोस् त मैले कति कुराहरू सर्च गरेर हेरेको छु। यस्तै तपाईँको मोबाइलमा सर्च इन्जिनमा नआउने, कसैले पनि थाहा नपाउने के सेटिङ गर्ने त, त्यसको लागि साथीहरू तपाईँले आफ्नो क्रोम ब्राउजरलाई है, जस्तै तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथि थ्री डट देख्नुभएको छ, यो थ्री डटमा तपाईँले टच गर्नुपर्ने हुन्छ है त। तपाईँले जति पनि तपाईँको मोबाइलको सर्च इन्जिनमा कसैले पनि थाहा नपाउने, तपाईँले के के हेर्नुभयो क्रोम ब्राउजरबाट कसैले पनि थाहा नपाउने तरिकाले चाहिँ हामीले के सेटिङ गर्ने त, त्यसको लागि चाहिँ साथीहरू हामीले क्रोम ब्राउजरको यो थ्री डट देख्नुभएको छ, यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि सेटिङमा जानुहोला, यो सेटिङमा तपाईँले टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको डिस्प्ले गर्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्च इन्जिन भनेको छ, यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ है त। यहाँ टच गरिसकेपछि साथीहरू यो टिक मार्क तपाईँले देख्न सक्नुभएको छ। अहिले गुगलमा तपाईँले यो टिक मार्क देख्नुभएको छ। हामीले यो टिक मार्कलाई चाहिँ कहाँ राख्ने भनेपछि यहाँ डुक डुक गोमा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ है। जस्तै यो टिक मार्कलाई यहाँनिर एकचोटि डुक डुक गोमा तपाईँले यसरी टच गरेर चाहिँ तपाईँले यो टिक मार्कलाई चाहिँ तल झार्नुभयो भने अब तपाईँ सिधै ब्याक जानुहोस्, सिधै ब्याक जानुहोस्, सिधै ब्याक जानुहोस्। अब तपाईँले जति पनि राम्रा नराम्रा कुराहरू यो क्रोम ब्राउजरबाट तपाईँले सर्च गर्दै हेर्नुभयो भने तपाईँको मोबाइल कसैको हातमा पऱ्यो भने पनि कसैले थाहा पाउँदैन।